उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार। विभिन्न कार्यक्रमको सिलसिलामा धेरै एउटा विदेशको कार्यक्रममा पनि गइयो, तर आज एउटा आजको जस्तो यो ऐश्वर्याको जस्तो एउटा नोबेल कजको लागि नेपालका विकट जिल्लाहरूमा स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम, प्राथमिक उपचारको प्रशिक्षण दिने कार्यक्रमको एउटा सामाजिक कार्यको लागि हामी उपस्थित भएका छौँ। यो एउटा ज्यादै नै ठुलो खुसीको कुरा हो र एनआरएन अध्यक्ष रमेश श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ र हामी कलाकार, गायक, गायिका र कलाकारहरूले देशमा बसेर एउटा गर्व गर्ने ठुलो कुरा के हो भनेदेखि विदेशका एनआरएनहरूले कार्यक्रम आयोजना नगरिदिएको खण्डमा हामी कलाकारहरू नेपालमा बस्न सक्ने अवस्था पनि छैन। उहाँहरूले देश विदेश पुऱ्याइदिनुहुन्छ र सारा कलाकारहरू चाहिँ खाडी मुलुकदेखि लिएर America, Australia, Japan, Korea, Hong Kong, Dubai, UAE सबैतिर जानुभएको छन् र केही आर्थिक उपार्जन पनि गर्नुभएको छन्। र अब चलचित्र ऐश्वर्या इन्टरभलसम्म हेरिहाल्नुभयो। अब इन्टरभलसम्म नायक हाम्रो रमेश उप्रेती हुनुहुन्थ्यो, अबको नायक चाहिँ म छु, हेर्नु होला तपाईँले। वर्ल्ड कपको सिजन चलिरहेछ होइन, र वर्ल्ड कपको एक दुईवटा कुरा भन्नु मन लाग्यो। वर्ल्ड कपमा चाहिँ ब्राजिल, पोर्चुगल, अर्जेन्टिनाहरू आफ्नो नामको लागि खेलिरहेछन्, नामको लागि भिडिरहेछन्। चाइना र इन्डियाले चाहिँ हरेक देशको जर्सी बनाएर बेचिरहेछन्। हामी नेपालीहरू चाहिँ हरेक देशको जर्सी लगाएर फेसबुकमा पोस्ट गरिरहेछौँ कि यो पनि तपाईँको हेर्नु होला। अनि फाइदा कसैले पनि भएन। अनि अब यहाँले फेसबुकमा पनि पढ्नुभयो होला, ज्यादै रमाइलो लागेको थियो मलाई। 6.2 भने 6 किलो 200 ग्राम वर्ल्ड कप सुनको वर्ल्ड कपको लागि चाहिँ सारा विश्व अहिले एकदम नतमस्तक छ, सबैको ध्यानै वर्ल्ड कपमा छ। हामी कहाँ 32-33 किलो सुन त गल्ली गल्लीमा हराइरहेको हुन्छ कि, त्यो पनि सुनिरहनु भएको छ। अनि हजुर, गएको दुबईबाटै हो। अलिकति अगाडि तपाईँको एकजना मान्छेले मलाई सोध्नुभयो, तपाईँ निर्मल शर्मा, तपाईँ के शर्मा भने म बाहुन शर्मा। अनि प्रमाणित गर्नु भन्नुभयो। अब म कसरी प्रमाणित गरौँ, म अब त्यो जनै लाएर हिँड्ने बानी त छैन, होइन म बाहुनै हो भने मान्नै भएन। अब मेरो नागरिकता हेर्नुहोस्, पासपोर्ट हेर्नुहोस्, नागरिकता हेर्नुहोस्, लाइसेन्स हेर्नु भनेको त्यसोबाट म मान्दिनँ, तपाईँ बाहुन हो कि होइन चाहिँ तपाईँ प्रमाणित गर्न सक्नुहुन्न भन्नु। अनि मैले के गर्दाखेरि म बाहुन भएको तपाईँ मान्नुहुन्छ भन्दाखेरि तपाईँलाई डायरिया भएको बेलामा एउटा शङ्ख दिन्छु, शङ्ख फुक्नुहोस्, यदि तपाईँलाई केही भएन भने मात्रै तपाईँ बाहुन हो अरे कि, झाडा पखाला नलागेको भने शङ्ख फुक्नु पऱ्यो अरे। ल अब हामी फेरि हाम्रो चिज भइ नै रहन्छ। अघि भर्खर दुबईमा एउटा सानो जोक्स भनेको थिएँ मैले। बानेश्वरको अन्तर्राष्ट्रिय भवन अगाडि एउटा सानो बच्चाले साइकल रोकेछ गेटैमा। अनि सेक्युरिटी गार्डले बोलाएर, बाबु यहाँ साइकल रोक्नुहुन्न, यहाँ त सभासद आउँछन्, मन्त्री आउँछन्, कहिलेकाहीँ प्रधानमन्त्री पनि आउँछन्, यहाँ त साइकल रोक्नुहुन्न बाबु भनेछ बच्चालाई। 10-12 वर्षको बच्चाले यसो पृष्ठतिर हेरेर, होइन केही फरक पर्दैन, मैले साइकल लक गरेको छु है। ल म यो माइक पास गर्दै जान्छु, हामी फेरि आउँछौँ।